नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीले आज राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउने। रेलवे सेवा विकासका लागि सरकारले काम गरिरहेको मन्त्री दाहालको भनाई। भारतसँग सम्झौता गरेर मालवाहक रेल सञ्चालनमा ल्याउने प्रतिबद्धता।
आदान प्रदानको कुरा भएको हुँदाखेरि भारतसँग पनि।
काठमाडौँको टंकेश्वरमा महानगरद्वारा नै मापदण्ड मिचेर शौचालय निर्माण, सम्पदा र संस्कृति मासिने भन्दै स्थानीयद्वारा विरोध।
अनि यो गर्दाखेरि कब्जा गर्दाखेरिको समस्या।
आगामी आइतबारसम्म देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना। सचेत रहन, धान नकाट्न र लामो यात्रामा ननिस्कन विज्ञको सुझाव। अब खबरको सिलसिला प्रारम्भ गरौं ओलीले सम्बोधन गर्दै सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले आज संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दैछन्। न्युयोर्कमा रहेका ओलीले स्थानीय समय अनुसार बिहान 9 बजे सुरु हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि बिहानी सत्रमा 9 देशमा प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि दिउँसो सत्रमा पहिलो वक्ताको रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नेछन्। आफ्नो सम्बोधनमा ओलीले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, बेरोजगारी, गरिबी निवारण लगायतका विषय उठाउने तयारी गरेका छन्। महासभामा सहभागी हुन असोज 4 गते न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीले द्विपक्षीय साइडलाइन भेटवार्ता जारी राखेका छन्। हिजो मात्रै उनले बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुस, अमेरिकी सहयोग परियोजना एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटसँग भेट गरेका थिए। त्यसअघि ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरिसकेका छन्। ओलीले फिनल्यान्डका राष्ट्रपति, कुवेतका राजकुमार, भुटानका प्रधानमन्त्री लगायतसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली आगामी असोज 14 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलनकारी योजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभा अन्तर्गत समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयक उच्चस्तरीय प्लेनरी बैठकलाई सम्बोधन गर्दै ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताए। उनले एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलनकारी योजना अपरिहार्य रहेको बताए। प्रधानमन्त्री ओलीले हिमालहरू प्राकृतिक रिचार्ज सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिए। यसैबीच प्रधानमन्त्री ओलीले आजै राष्ट्रसंघको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई सम्बोधन गरे। सो बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उनले विकसित मुलुकले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्ने जोरदार माग गरे। प्रधानमन्त्री ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई निमन्त्रणा पनि दिएका छन्। त्यस्तै उनले विकसित र अल्पविकसित मुलुकका स्वास्थ्य सेवामा रहेको विभेद अन्त्य गर्नुपर्ने बताए। माउन्ट सिनाई अस्पताल र एम्प्याथ नेपालद्वारा आयोजित कार्यक्रममा विभेदकै कारण सबैका लागि समान स्वास्थ्य सेवा उपलब्ध गराउनु चुनौतीपूर्ण भएको उनले उल्लेख गरे। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले कम विकसित मुलुकहरू एलडीसीलाई सहयोग बढाउन G20 राष्ट्रहरूलाई आग्रह गरेकी छन्। न्युयोर्कमा जारी संयुक्त राष्ट्रसंघको 79औं महासभाका दौरान भएको विश्वका शक्तिशाली 20 मुलुकहरूको विदेश मन्त्री स्तरीय बैठकमा एलसीडीको अध्यक्षको हैसियतले बोल्दै परराष्ट्र मन्त्री राणाले एलसीडी मुलुकहरूलाई सहयोग बढाउनका लागि G20 मुलुकहरूलाई आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री राणाले विश्वका बहुपक्षीय संस्था र शासन गर्ने संस्थाहरूमा एलडीसी मुलुकको प्रतिनिधित्वलाई पनि जोड दिन आग्रह गरिन्। एलडीसी मुलुकहरूलाई कोरोना भाइरस, जलवायु परिवर्तन र भू राजनैतिक उतार चढावले गर्दा असर गरेको परराष्ट्र मन्त्री राणाको भनाइ थियो। एलडीसीले विगत 2 दशक यताकै सबैभन्दा बढी गरिबी बेहोरेको उनको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अघि बढेको बताएका छन्। आज जनकपुर जयनगर रेलवे सेवाको निरीक्षणका क्रममा उनले रेलवे सेवालाई व्यवस्थित गर्नका लागि सरकारले पहल गरिरहेको बताएका हुन्। मन्त्री दाहालले भारतसँग केही सम्झौता गरेर मालवाहक रेल छिट्टै सञ्चालनमा ल्याउने पनि बताए।
भारतसँग पनि हामीले केही सम्झौता गर्नुपर्नेछ, भारतसँग पनि हामीले सहयोग लिनुपर्ने भएको छ। त्यसो हुँदा यो भारत र नेपाल बिचको भनौँ सामानहरूको आदान प्रदानको कुरा भएको हुँदाखेरि भारतसँग पनि हामी केही विषयमा छलफल गर्छौँ। त्यस पछाडि छिटै नै हामी यो मालवाहक रेल सञ्चालनको पनि तयारीमा लागिरहेको।
मन्त्री दाहालले बर्दिवाससम्मको सञ्जाललाई तुरुन्तै निर्माण गर्ने र बर्दिवासदेखि निजगढसम्मको रेलवे सञ्जाललाई विस्तार गरी फास्ट ट्र्याकसँग काठमाडौँलाई जोड्ने गरी तयारी गरिरहेको जानकारी दिए। उनले सरकारले रेलवे वासिङ सेन्टरको निर्माण गरिरहेको भन्दै वासिङ सेन्टरको निर्माणसँगै रेलवे सञ्चालन घाटामा कमी आउने विश्वास पनि व्यक्त गरे। भारतसँग रेलवे सञ्जाल जोड्ने कुराले व्यापारमा पनि सहयोग पुग्ने मन्त्री दाहालको विश्वास छ। नेपालको रेल पनि अयोध्यासम्म जाने र भारतको ट्रेन पनि जनकपुरसम्म ल्याउन दिने सोच सरकारले बनाइरहेको उनले बताए। सर्वोच्च अदालतले सिधाकुरा.com विरुद्ध अदालतको अवहेलना मुद्दामा आज निर्णय सुनाउने भएको छ। मुद्दाको निर्णय सुनाइका लागि आज प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको बृहत पूर्ण इजलासमा पेशी चढेको छ। यसअघि पटक पटक निर्णय सुनाउने मिति तोकिए पनि बृहत पूर्ण इजलासले मिति सार्दै आएको थियो। बृहत पूर्ण इजलासमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल छन्। सिधाकुरा.कमले सर्वोच्चका वरिष्ठतम न्यायाधीश आनन्दमोहन भट्टराई सहित केही मानिसमाथि कृत्य अडियो बनाई तथ्यहीन सामग्री प्रसारण गरेको थियो। बलात्कार सम्बन्धी मुद्दामा फसाइदिने भन्दै एकजना व्यक्तिसँग लेनदेन गरेको आरोप लागेकी प्रहरी निरीक्षक वेणु कुमारी शाहीको जिम्मेवारी खोसिएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआईजी किरण बज्राचार्यले थप छानबिनका लागि शाहीलाई तत्कालका लागि जिम्मेवारीबाट मुक्त गरिएको जानकारी दिएकी हुन्। प्रहरी प्रभाग भैँसेपाटीकी प्रमुख इन्सपेक्टर शाहीलाई जिम्मेवारीबाट मुक्त गरिएको हो। घटनाको छानबिन गर्न जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनेको छ। इन्सपेक्टर शाहीले एक व्यवसायीलाई नियन्त्रणमा लिएर 30 लाख रुपैयाँ लेनदेन गरेको आरोप छ। उनले त्यो रकम आफन्तको नाममा रहेको खातामा हाल्न लगाएको आरोप छ। यो घटनामा संलग्न केहीलाई ललितपुर प्रहरीले नियन्त्रणमा लिइसकेको छ। काठमाडौँ महानगरपालिकाको 13 नम्बर वडा कार्यालयले कालीमाटीको टंकेश्वर मन्दिर नजिकै विष्णुपति नदी किनारमा मापदण्ड मिचेर सार्वजनिक शौचालय निर्माण गरेको पाइएको छ। नदी किनारको मापदण्ड विपरीत महानगरले नदी छेउमै शौचालय निर्माण गरेको पाइएको हो। धार्मिक तथा ऐतिहासिक स्थानमा कंक्रिट संरचना निर्माण गर्दा सम्पदा र संस्कृति मासिने भन्दै स्थानीयले विरोध गरेका छन्।
यो वडा नम्बर 13 धौख्य भन्छ यसलाई। तपाईँको खोलाबाट 2-3 मिटरको डिस्टेन्समा यसरी पक्की संरचना बनाएको छ, जबकि यहाँ चाहिँ हाम्रो मृत्यु संस्कारहरू हुन्छ हैन। अब अलिकति यता हेऱ्यो भने तपाईँ कबडहरू बनिरहेको छ हैन। यो खोलाको यदि संरक्षण गर्ने हो, यो सभ्यता संरक्षण गर्ने हो भने यो त तरिका होइन नि त, यो त सिधै तपाईँको नैतिक भ्रष्टाचार हो।
नदी किनारको मापदण्ड पालना गर्न महानगरले गरेको ताकेताले सर्वसाधारण आतंकित भएका बेला महानगर आफैले नियम मिचेको भन्दै अभियन्ताहरूले पनि विरोध गरेका छन्।
शौचालय पनि चाहिन्छ किनकि सार्वजनिक प्रयोजनको लागि भनेर बनाएर कुन ठाउँमा बनाउने भनेर यकिन हुनु पऱ्यो कि। त्यही भएको कारणले यो स्थानीय सरकारले ध्यान आकर्षण गर्नुपर्छ, यो भट्काउनुपर्छ। यो यसरी चाहिँ जनताको निजी प्रपर्टीमा चाहिँ मापदण्डको नाममा चाहिँ उठीबास लगाउने अनि यो गर्दाखेरि कब्जा गर्दाखेरिको समस्या उहाँहरू अझै पनि बुझिराख्नु भएको छैन।
जनताको सम्पत्तिमा चाहिँ रोकटोक छ। अहिले महानगरपालिकाले पनि कम्तीमा सर्कुलर चाहिँ वडा वडामा यो 20 मिटरभन्दा माथि अझ 40 मिटरसम्मको घर जग्गालाई चाहिँ रोक्का राख्ने, त्योसँग सम्बन्धित केही पनि काम नगर्ने भनेर भन्दै गर्ने। तर राज्यको सम्पत्ति, राज्यको बजेट चाहिँ यसरी चाहिँ दुरुपयोग गर्दै गर्दाखेरि चाहिँ जसले नियम बनाएको छ उसैले त्यसको विरोध गर्यो, विरोधाभास भयो भन्ने कुरा चाहिँ हाम्रो यहाँ चाहिँ कुरा छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले भने महानगरको स्वीकृतिमा पुरानो शौचालय भएको स्थानमा नयाँ शौचालय निर्माण गरेको दावी गरेको छ।
पहिला नै चाहिँ नि बनाइराखेको भएको कारणले गर्दा त्यसको सब्स्टिट्युसनमा चाहिँ नि हामीले बनाउन लागेको मात्रै हो, होइन। अब त्यो चाहिँ नि महानगरपालिकाले चाहिँ नि रोक्यो भने चाहिँ नि हामी रोकिदिन्छौँ, होइन। अब पास गर्ने त सबै उतैबाट पास भएर आउँछ।
सर्वोच्च अदालतले पछिल्लो पटक उपत्यकाका नदी वरपर थप 20 मिटर क्षेत्रमा भौतिक संरचना निर्माण नगर्न नगराउन आदेश दिएको छ। देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकाले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। आजदेखि आइतबारसम्म हुने भारी वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्ने विज्ञले बताएका हुन्। धान भित्र्याउने समय पनि भएकाले काटिसकेको धान बिहिबार दिउँसोसम्म थन्क्याउन र नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमा नै राख्न पनि सुझाव दिएका छन्। त्यसैगरी अत्यावश्यक बाहेकको लामो यात्रा नगर्न पनि विज्ञले सुझाव दिएका छन्।
वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ।
विज्ञले भारी वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिएका हुन्। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाका साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण आज दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङ सहित वर्षा हुने पूर्वानुमान गरिएको छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञले सामान्य मनसुनी भन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। मौसम विज्ञान विभागले 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गरेको छ। भारी वर्षाले बाढी, पहिरो र डुबान हुने भएकाले सम्बन्धित निकायसँगै आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था छ। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसममा आएको खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएको हो। काठमाडौँ विमानस्थलमा भिजुअल लाइट रुल्स अर्थात् VFR उडान भइरहे पनि काठमाडौँ बाहिरका विराटनगर, सिमरा लगायत गन्तव्यको उडान सामान्य प्रभावित भएको छ। विमानस्थलका अनुसार इनरुट वेदर बिग्रिएकाले दुई विमान डाइभर्ट भएका छन्। काठमाडौँबाट सिमराका लागि उडेको यति एयरलाइन्सको विमान सिमराको आकाशमा पुगेर अवतरण हुन नसकी काठमाडौँ फर्किएको छ। सोही एयरलाइन्सको काठमाडौँबाट विराटनगर उडेको अर्को विमान मौसम बिग्रिएकाले बीच बाटोबाटै काठमाडौँ फर्किएको छ। मौसम बिग्रिएकाले आजका लागि कुनै पनि पर्वतीय उडान माउन्टेन फ्लाइट नभएको एयरलाइन्सहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय उडान भने सामान्य रूपमा सञ्चालन भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी 2 वर्षमा सुरक्षण मुद्रण केन्द्र पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताएका छन्।
काभ्रे पलाञ्चोकको जिल्लाको पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको केन्द्रको अवलोकनपछि उनले आगामी वर्षमा अर्थ मन्त्रालयसँग समन्वय गरेर आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री गुरुङले अहिले सुरक्षण मुद्रण केन्द्र जीर्ण अवस्थामा रहेको र समस्या नै धेरै रहेको समेत स्पष्ट पारे।
IT park चल्न सकेन, के के कारण चल्न सकेन बेग्लै भयो, पछि त्यसलाई चाहिँ सुरक्षण मुद्रण केन्द्र यहीँ राख्ने भन्यो होइन। र सुरक्षण मुद्रण केन्द्रको लागि चाहिने उपकरणहरू जति ल्याएको छ, भवन चाहिँ जे बनाएको छ, यो चाहिँ यो स्थिति चाहिँ तपाईँको कन्त बिजोग भन्छ कि हरि बिजोग भन्ने भएर बस्ने कुरा राज्य नभएको स्थिति जस्तो देखियो होइन। त्यस कारणले हामीले चाहिँ म चाहिँ पदबहाली भएपछि हामी उहाँहरू पनि भन्नुभएको थियो, एकपल्ट चाहिँ त्यहाँ IT park चाहिँ हाम्रो एकदमै बिजोग भएर बसिरहेको छ, सामानहरू बाहिरै छ, त्यसको धेरै समस्याहरू छन्। अब यो के भन्छ अख्तियार लागेर चाहिँ अनुसन्धान गरिरहेको स्थिति पनि हो। बिचमा चाहिँ के अरे बजेट छुट्याएन, त्यो हाम्रो अर्थ मन्त्रालयले किन नछुटाएको बजेट, यस्तो महत्त्वपूर्ण चाहिँ कुरा यो।
मन्त्री गुरुङले केन्द्रको व्यवस्थापनका लागि आवश्यक स्रोत तथा जनशक्ति व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको बताए। मुद्रण केन्द्रबाट नेपाल सरकारलाई आवश्यक पर्ने सरकारी छपाई सम्बन्धी सम्पूर्ण कामहरू गर्नुपर्नेमा उनको जोड छ। यहाँबाट हुलाक टिकट, अन्तशुल्क स्टिकर, राष्ट्रिय परिचय पत्र लगायत कागजातहरू छपाईको व्यवस्थापन गर्ने सरकारको तयारी छ। केन्द्र सञ्चालनमा आएपछि सुरक्षित मुद्रण बापत नेपालबाट वार्षिक रूपमा बाहिरिने 10 अर्ब जोगिने अपेक्षा छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निजी क्षेत्रसँग हातेमालो नगरी मुलुकको विकास सम्भव नरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न हातेमालो गर्न चाहेको बताएका हुन्। मन्त्री खड्काले निजी क्षेत्रलाई परेका अप्ठ्यारा, समस्या र चुनौतीको सामना गर्न सरकार लागि परेको पनि बताए।
अडिग छ। निजी क्षेत्रसँग साझेदारी गरेर, निजी क्षेत्रलाई सँग हातेमालो गरेर निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार।
मन्त्री खड्काले छिमेकी देशले गरेको सहयोगको प्रशंसा गर्न सक्नुपर्ने पनि बताए। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालले चीन र भारतबाट फाइदा लिन सके मुलुक विकास गर्न समय नलाग्ने बताए।
यो बाटोलाई तपाईँहरूले अगाडि बढाउनुहोस् र नेपालको सबैभन्दा ठुलो लार्जेस्ट इकोनोमी हाम्रो चाहिँ ट्रान्ज्याक्सन चाहिँ हामी इन्डियासँग छ। हाम्रो नियरली अबाउट 70% ट्रेड इन्डियासँग छ, 14-15% चाइनासँग छ। यी दुईटा देश हाम्रो बगलमा छन्। यसलाई मात्रै पनि हामीले राम्ररी क्याचअप गर्न सक्यौँ भने वर्ल्डको पपुलेसनको झन्डै 3 अरब जनसङ्ख्या चाहिँ दुईतिर हामीसँग छ।
भारत विश्वकै तेस्रो र चीन पहिलो ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गएको स्मरण गर्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने उपाध्यक्ष पाण्डेको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेतले दुई ठूला देशको विकासबाट नेपाली समाज लाभान्वित हुनुपर्ने बताए।
रहेका छन् मित्र छिमेकीले गरिरहेको प्रगतिबाट हामी सबै खुसी हुने कुरा स्वाभाविक छ र हामी खुसी छौँ। सँगसँगै त्यो तीव्रतामा भइराखेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छ, नेपाली समाज कसरी लाभान्वित हुन्छ भन्ने बारेमा फेरि हामीले सोच्ने, चिन्तन गर्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुराको आवश्यकता हुन्छ।
उपमहासचिव बस्नेतले भारत अहिले इमर्जिङ इकोनोमीमा आइरहेको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने बताए।
Mr. Ravi Kumar Rayavaram, Mr.
नेपालमा रहेको 45% वन जंगलको नेपालले सही सदुपयोग गर्नुपर्नेमा समेत उनको जोड थियो।
Presence, your presence.
राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले चीनले अघि सारेको विश्वव्यापी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई नेपाल राष्ट्र र जनताको अधिकतम हितमा सदुपयोग गर्ने सन्दर्भमा गहिरो चिन्तन गर्न जरुरी रहेको बताएका छन्। बुधबार काठमाडौँमा BRI अवसर र चुनौती विषय कार्यक्रममा अध्यक्ष दाहालले परियोजनालाई नेपाल र नेपाली जनताको भाग्य र भविष्यसँग जोड्नुपर्ने बताएका हुन्। अध्यक्ष दाहालले आगामी दिनमा ऊर्जा, सडक, पुल, रेल सम्पर्क विस्तार लगायत ठूला परियोजनामा नेपाल र चीनबीच साझेदारी हुने विश्वास व्यक्त गरे।
देश जनवादी गणतन्त्र चीन स्थापना भएको 75औं वार्षिक उत्सवको सुखद अवसरमा राष्ट्रपति सी जिनपिङ, चीन सरकार तथा चिनिया जनताको निरन्तर प्रगतिको कामना गर्दै आगामी दिनमा नेपाल र चीन बीचको सम्बन्ध अझ प्रगाढ र मजबुत हुने विश्वास मैले लिएको छु।
अध्यक्ष दाहालले बीआरआई परियोजनाबाट दुवै मुलुकले प्रशस्त लाभ लिन सक्ने जनाउँदै त्यसका लागि दुवै पक्षबाट इमान्दारिता, निरन्तर प्रयास र उच्च स्तरको समझदारी आवश्यक रहेकोमा जोड दिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव देवप्रसाद गुरुङ, नेकपा एमालेका उपाध्यक्ष गुरु बराल, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा, नेकपा एमालेका महासचिव सीपी मैनालीले बीआरआई परियोजना मार्फत मुलुकको आर्थिक अवस्था सुदृढीकरण, रोजगारी सृजना, व्यापार घाटा न्यूनीकरण र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने योजना छनौट गरिनुपर्ने बताए। कूटनीतिज्ञ हरिण्यलाल श्रेष्ठले पछिल्ला समय बीआरआई परियोजना चिनिया ऋणको पासो हो भन्ने भाष्य जबरजस्त सृजना गर्न खोजिएको भए पनि वैदेशिक ऋणको तथ्य केलाउँदा त्यस्तो नभएको उल्लेख गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले स्वास्थ्य क्षेत्र संवेदनशील भएकाले संवेदनशील भएर काम गर्नुपर्ने बताएका छन्। प्राथमिक स्वास्थ्य केन्द्र अबलचिङको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले स्वास्थ्य कर्मीहरूले थोरै कमजोरी गरे जनताको ज्यान जोखिममा पर्ने भन्दै कर्तव्य र दायित्वलाई केन्द्रमा राख्न भनेका हुन्। विकासको काममा तेरो र मेरो नभनेर समुदायका रहेका सम्पूर्ण एक ठाउँमा उभिन सके छिटो र सहज रूपमा विकास गर्न सकिने मुख्यमन्त्री कँडेलको भनाइ छ।
तपाईले वर्ष दिन राम्रो काम गर्नुभयो, एउटा काम तलबितल भयो भने वर्ष दिन गरेको काम जनताले बिर्सिन्छन्, त्यस दिनको घटना सम्झने परिस्थिति रहन्छ। त्यसकारणले यहाँ रहनुहुने स्वास्थ्यकर्मी साथीहरूले पनि मेहनत गर्नुहुनेछ।
मुख्यमन्त्री कँडेलले कर्णाली जस्तो कमजोर प्रदेशमा दलबीच चुनावको समयमा मात्रै प्रतिस्पर्धा गरेर विकासका लागि सबै दल एक ठाउँ उभिनु पर्नेमा जोड दिए। सरकारको नीति तथा कार्यक्रम र बजेटमा समेत सरकारले स्वास्थ्य क्षेत्रलाई ध्यान दिएर अघि बढेकोले अबको केही समयमा स्वास्थ्य क्षेत्रमा सुधारका संकेत देखिने उनको विश्वास छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले आज राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउने। रेलवे सेवा विकासका लागि सरकारले काम गरिरहेको मन्त्री दाहालको भनाई। भारतसँग सम्झौता गरेर मालवाहक रेल सञ्चालनमा ल्याउने प्रतिबद्धता।
को आदान प्रदानको कुरा भएको हुँदाखेरि भारतसँग पनि।
काठमाडौँको टंकेश्वरमा महानगरद्वारा नै मापदण्ड मिचेर शौचालय निर्माण, सम्पदा र संस्कृति मासिने भन्दै स्थानीयद्वारा विरोध।
अनि यो गर्दाखेरि कब्जा गर्दाखेरिको समस्या।
आगामी आइतबारसम्म देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना। सचेत रहन, धान नकाट्न र लामो यात्रामा ननिस्कन विज्ञको सुझाव। अब बाँकी खबर। महोत्तरीको रामगोपालपुर वडा नम्बर 2 का वडाध्यक्ष मुकेश यादवको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले औरही नगरपालिका 7 भोइल टिम्कियाका सञ्जीव कुमार झा र दिलीप मण्डललाई पक्राउ गरेको छ। वडाध्यक्ष यादवको रहस्यमय मृत्युमा संलग्न उनीहरूमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि कर्तव्य ज्यान मुद्दामा म्याद थप गर्न जिल्ला अदालतमा पेश गरिएको छ।
बर्दिवास नगरपालिका वार्ड नम्बर 8 को कलभर्ट नजिक चाहिँ कलभर्टसँगै ठोकिएको र मोटरसाइकल फेला पर्छ र त्यसको तल एकजना मान्छे मृत अवस्थामा आउँछ। अनुसन्धान गर्दै जाँदाखेरि उहाँ रामगोपालपुर नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष मुकेश कुमार यादव हुनुहुँदो रहेछ।
यादवको हत्या वा दुर्घटनामा मृत्यु हुने भन्ने विषयमा प्रहरी प्रशासन, आफन्त र जनप्रतिनिधि बीच मतभेद छ। परिवार र जनप्रतिनिधिहरूले यादवको हत्या भएको दावी गर्दै कारवाहीका लागि माग गर्दै आएका छन्।
अब मुकेशले कतैबाट मेरो भाइले पैसा खोजेर उसलाई जमानत गराएर ल्यायो। पैसा माग्ने क्रममा अब पैसा त अब खोजेर कतैबाट उसलाई त दियो, अब पैसा लिने क्रममा पैसा उसित माग्दाखेरि बिचमा यी दुईजनाको दूरी अलि बढेको थियो। अब ऊ पैसा माग्दा समयमा नदिने, यसले पनि अरूबाट ल्याएर उसलाई दिएको, अनि त्यसले गर्दा दूरी बढेको थियो।
हिजो मात्रै हामी डीआईजी कार्यालयमा पनि पुग्यौँ र यो घटनाको जानकारी हामीले यसै गरी नै गराएका छौँ र यो घटनामा दुई तिनवटा कुराहरू गम्भीर प्रकार प्रकृतिको छ।
वडाध्यक्ष यादवको मृत्युबारे सीआईबीले समेत अनुसन्धान गरिरहेको छ। यादवको शव भदौ 9 गते बर्दिवास औरही सडक खण्डको कलभट मुनि फेला परेको थियो। आफन्तले भने आर्थिक लेनदेनका कारण यादवको हत्या नै भएको जिकिर गर्दै आएका छन्। माओवादी केन्द्रले पनि घटना रहस्यमय भएको भन्दै छानबिनका लागि ध्यानाकर्षण गराइसकेको छ। चाडपर्वहरू नजिकिँदै जाँदा गुल्मीमा बजार अनुगमनलाई तीव्रता दिएको छ। दशैं तिहार जस्ता मुख्य चाडपर्वहरूको मुख्य पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरूको बिक्री वितरण हुन सक्ने अवस्थालाई ध्यान दिँदै जिल्लामा अनुगमनलाई तीव्रता दिएको हो। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय र स्थानीय पालिकाहरूले मुख्य बजार क्षेत्रका पसलहरूको अनुगमन गरी म्याद गुज्रिएका सामानहरू बरामद गरी व्यवसायीहरूलाई त्यस्ता सामानहरू बिक्री वितरण नगर्न निर्देशन दिएका छन्। बजार अनुगमनका क्रममा कतिपय व्यवसायीहरूले व्यवसाय दर्ता नगरी पसल सञ्चालन गर्दै आएको, स्थानीय पालिकाहरूमा व्यवसाय दर्ता नगर्ने, समयमा राजस्व नबुझाउने, पान नम्बर दर्ता नगरेको, लेबल नलगाई सामानहरू प्याक गर्ने, उपभोग्य मिति नभएको र म्याद सकिएका सामानहरू राख्ने गरेको पाइएको छ। रेसुङ्गा, मुसिकोट, धुरकोट, कालीगण्डकी, सत्यवती, मदाने, शान्तिपुर, मालिका लगायतका पालिकाहरूमा गरिएको अनुगमनको क्रममा म्याद गुज्रिएका दाल, मैदा, सुजी, चुरोट, बिस्कुट, चाउचाउ, कुरमुरे, चिउरा, दालमोट, आइसक्रिम, मिठाई, कोक, तेल लगायतका दर्जनौं सामग्रीहरू जफत गर्नुका साथै व्यापारी र उपभोक्ताहरूलाई सचेत गराइएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। चाडपर्वको समयमा बजारमा कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्ने, महँगी सृजना गर्ने, अस्वस्थ खाद्य वस्तुहरूको बिक्री वितरण गर्ने जस्ता गुनासाहरू आउन नदिनका लागि दशैं सुरु हुनु अघि नै बजार अनुगमनलाई तीव्र पारिएको प्रशासनको भनाइ छ। बजार अनुगमनलाई चाडपर्वमा मात्रै केन्द्रित नगर्न सरकारवालाले सुझाव दिएका छन्। प्रतिनिधि सभाको उद्योग वाणिज्य, श्रम तथा उपभोक्ता हकहित समितिले बर्दियामा गरेको अन्तर्क्रियामा सहभागीहरूले अनुगमनलाई निरन्तर प्रक्रियाको रूपमा अवलम्बन गर्ने व्यवस्था गर्न माग गरेका हुन्। मानव स्वास्थ्यसँग जोडिएको विषयमा व्यवसायी पनि गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
हामी बजार अनुगमनमा जाँदा पनि हामी प्रशासन एक्लै कहिले पनि गएको छैन, संयुक्त रूपमा गएको छ। पहिला हामी बैठक बस्छौँ, यहाँहरूसँग आउँदा पनि हामी अन्तर्क्रियाहरू गरेका थियौँ। ती विषयवस्तुहरूलाई चाहिँ हामीले यहाँहरूलाई परेका अप्ठ्याराहरू हामी सहजीकरण गर्नेछौँ। तर एज अ व्यवसायको हिसाबले व्यवसायलाई सचेत गराउनेदेखि लिएर आफूले व्यवसाय दर्ता गरिसकेपछि कानुनी हिसाबले मैले के गर्नुपर्ने हो भन्ने विषय चाहिँ त त्यसको जानकारी व्यवसायले पनि थाहा नै पाउनुपर्ने हुन्छ।
चाडबाडको समयमा त व्यापारीहरूले पनि सामानहरू थुपारेका हुन्छन्, त्यति बेला त हामीलाई लाग्दैन कि त्यो बेला सामानहरू डेट एक्सपायर अन्य चिज हुन्छ, तर अरू बेला चाहिँ त्यही सामानहरू रहेका सामानहरू अन्य बेलामा बिक्री गर्ने गरिन्छ। त्यति बेला चाहिँ अलिक बढी चनाखो हुनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, खुला सिमानाका कारण गुलरियामा उपभोक्ता हकहितको कुरा गर्नुभन्दा पनि अब त हामी उपभोक्ता हकहितको लागि बर्डर साइडतिर नै बढी केन्द्रित हुनुपर्छ कि जस्तो लाग्छ।
सीमामा कडाई र निरन्तर अनुगमनले उपभोक्ता ठग्ने क्रम रोकिन सक्ने सरकारवालाको भनाइ छ। उद्योग वाणिज्य, श्रम तथा उपभोक्ता हकहित समितिका सभापति अब्दुल खानले बाँके, बर्दिया र सुर्खेतमा बजार र उपभोक्ताको अवस्थाको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने बताए।
बर्दिया जिल्लामा बजार फस्टाइरहेको छैन। सिमानाले गर्दा साह्रै समस्याहरू साना व्यापारीहरूले देखा परेको छ।
श्रमको हालत त्यस्तै रहेको छ। बजारको व्यवस्थापन अलिकति हुन पाएको छैन। अस्वाभाविक मूल्य वृद्धिहरू भइरहेका छन्। विभिन्न प्रकारका तस्करीहरू, विभिन्न प्रकारका अनियमितताका कामहरू भइरहेको छ भन्ने जनगुनासो व्यापक रूपमा पुगिसके पछाडि प्रमुख जिल्ला अधिकारीहरूको समन्वयमा यो समितिले चाहिँ निर्णय गरेर एउटा समिति बनाएर बाँके, बर्दिया र सुर्खेत जिल्लाको अनुगमनको निम्ति आएको छ।
चाडपर्व लक्षित स्थानीय बजारको आपूर्ति व्यवस्था, कृत्रिम अभाव, मूल्यवृद्धि लगायतका विषयमा संसदीय समितिले अध्ययन गर्नेछ। अध्ययन टोलीमा सभापति खान सहित रेखा यादव, कान्तिका सेजवाल, अमृता देवी अग्रहरी र सीता मिजार सहभागी छन्। वर्षा र गर्मीसँगै मोरङमा डेंगूका बिरामी बढेका छन्। रंगेली नगरपालिका र आसपासका क्षेत्रमा डेंगूका बिरामी बढेका हुन्। स्वास्थ्य समस्या देखिएपछि रंगेली अस्पतालमा रगत परीक्षण गर्ने क्रममा धेरैमा डेंगू संक्रमण पुष्टि हुने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। एक सातामा करिब 20 जना डेंगूका बिरामी अस्पतालमा पहिचान भएकोमा 3 जनाको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ।
मान्छेलाई टोक्यो भने अर्को मान्छेलाई त्यही मच्छरले टोक्यो भने चाहिँ त्यो चाहिँ डेङ्गु त्यसरी सर्ने गर्छ। त्यो मच्छरले टोकेको लगभग 3 दिनदेखि 10 दिन पछि मात्रै सिम्टमहरू देखिने, जस्तै सिम्टमहरू देखिनेमा चाहिँ टाउको दुख्ने, ज्वरो आउने, एकदम धेरै काम ज्वरो आउने, आँखाको गेडीहरू दुख्ने, हातखुट्टाहरू दुख्ने, पेट दुख्ने, बान्ता आउने जस्ता रोगहरू सिम्टमहरू देखिन्छन्।
एक साता अघिसम्म फाटफुट रूपमा डेंगूका बिरामी देखा पर्ने गरेकोमा त्यसपछि बिरामीको संख्या ह्वात्तै बढेको हो। डेंगूका बिरामी बढेपछि रंगेली नगरपालिकाले वडा स्तरमा स्वास्थ्यकर्मी परिचालन र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
डेङ्गु सम्बन्धी कसरी बच्ने त्यो जनचेतनामूलक कुराहरू अब बुझ्नु पर्यो। सरसफाइ, अब लामखुट्टेले गर्दाखेरि मेन हुने हो, त्यसलाई कसरी अब उ गर्ने, न्यूनीकरण गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ।
डेंगूबाट बच्न घर वरपर सफाई गर्न, शुद्ध झुलको प्रयोग गर्न, पानी जम्मा हुन नदिन चिकित्सकहरूले आग्रह गरेका छन्। रंगेली अस्पतालमा रंगेली, सुनवर्सी, धनपालथान, रतुवामाई र काने पोखरीका बिरामीको उपचार हुने गरेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 धारापानीदेखि ताकम सेवाङ हुँदै झिन्डाडासम्मको सडक स्तरोन्नतिको काम सुरु भएको छ। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प मानिएको बेनी दरवाङ धारापानी ताकम मुना सडक अन्तर्गत धारापानीदेखि झिन्डाडा खण्डमा ढलान, कालोपत्र र ग्राभेल गर्न लागि हो। गण्डकी प्रदेश सरकारको बजेटबाट 1.5 दशक अघि मार्ग खुलेको सडक स्तरोन्नति भएको हो।
धारपानीदेखि सिबाङसम्मको यो जुन मोटरेबल बाटो पिच तथा ढलान अनि ग्राभेलको बाटो चाहिँ अब सञ्चालन भइसकेको छ र यो अब चाहिँ 24 महिनामा चाहिँ यो जसरी क्लियर गर्ने भन्ने कुरा भइरहेछ र अहिले चाहिँ ठेकेदारबाट पनि हामीलाई सूचना के आएको छ भने सकेसम्म हामी चाहिँ छिटो काम गर्छौँ, तर वातावरण चाहिँ त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको स्थानीयवासीहरूले चाहिँ हामीलाई चाहिँ राम्रोसँग सहयोग गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
स्थानीयवासीको सहमति र आग्रह अनुसार धारापानी र ताकम गाउँभित्रको सडकलाई पक्की बनाउने गरी नक्साङ्कन भएको छ। धारापानीमा 2066मा सडक पुगेको थियो। यो सडक धौलागिरी गाउँपालिकाको 5वटा ओडाका बासिन्दाले प्रयोग गर्ने प्रमुख मार्ग हो। सडक स्तरोन्नति हुन थालेपछि स्थानीयवासी उत्साहित भएका छन्। 4 किलोमिटर दूरीको यो सडक स्तरोन्नतिका लागि रामसागर बीएस धौलागिरी जेभी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच 14 करोड 61 लाख 61 हजारमा ठेक्का सम्झौता भएको छ। 8 मिटरका दरले सडकलाई फराकिलो बनाइने भएको छ। यो सडक हाल 4 देखि 5 मिटर फराकिलो छ। नेपाली हाते कागज उद्योग सञ्चालन भएपछि म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने अर्गेलीको लोक्ता सदुपयोग हुन थालेको छ। नेपाली कागज बनाउन कच्चा पदार्थका रूपमा प्रयोग हुने लोक्ता बेचेर गाउँलेले आम्दानी गर्न थालेका हुन्। बराहताल, बासरा तेल लगायत मालिका गाउँपालिकाको 2, 3, 4 र 5 ओडाका सामुदायिक वन समूहका 85 जनाबाट मालिका कागज उद्योगले यस वर्ष 4000 किलोग्राम लोक्ता खरिद गरेको छ।
बरुवा जातको बिरुवाबाट लोक्ता त्यसको बोक्रा निकालेर त्यो बोक्राबाट नेपाली कागज परम्परागत प्रविधि भन्नाले यसलाई हाते प्रविधि भनेर भनिन्छ। त्यो हाते प्रविधिबाट नेपाली कागज उत्पादन गर्ने गरेको छ।
उद्योगले एकजनाबाट अधिकतम 30,000 सम्मको लोक्ता खरिद गरेको छ। लोक्ताबाट एकजनाले सरदर 10 देखि 15,000का दरले आम्दानी गरेको उद्योगले जनाएको छ। मालिका गाउँपालिका 3 पातलेको बराहताल सामुदायिक वन उपभोक्ता समूहका अनुसार गाउँबाटै प्रति किलो 107 रुपैयाँका दरले लोक्ता बिक्री हुने गरेको छ। दरबाङ, थापाचौर र तमान खोलाको नेपाली कागज उद्योगका लागि आवश्यक कच्चा पदार्थ लोक्ता सङ्कलन गर्न वन समूहको कार्ययोजना अनुसार 15 वर्षपछि खुला गरिएको हो। समुद्री सतहबाट 3000 देखि 3500 मिटर उचाइको जंगलमा पाइने अर्गेलीको लोक्ता प्रशोधन गरेर नेपाली कागज तयार पारिन्छ। म्याग्दीमा उत्पादन हुने नेपाली कागज जिल्लाभित्रका साथै बागलुङ, कास्की र काठमाडौँमा खपत हुने गरेको छ। आकार र तौल अनुसार फरक फरक मूल्यमा कागज बिक्री हुन्छ। सबैभन्दा कम 4.5 ग्रामको एउटा कागजको 4.5 रुपैयाँ पर्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बागलुङको गलकोट नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै आएको छ। हालै मात्रै गलकोट नगरपालिका 2 मा रहेको नरेठाटे गण्डकी प्रदेशमै उत्कृष्ट बनेको छ। सेवाको प्रभावकारिता र प्रदेश सरकारले तोकेको सूचकलाई पूर्ण रूपमा कार्यान्वयन गरेपछि हालै मात्र यो स्वास्थ्य चौकी गण्डकी प्रदेशमै उत्कृष्ट बनेको हो।
त्यो एमएसएस मापदण्डमा रहेका कुराहरू एक एक कुराहरूलाई चाहिँ कसरी पुरा गर्ने भनेर हामी, म लगायत हाम्रो व्यवस्थापन समिति, यहाँको जनसमुदाय, यहाँको स्वास्थ्यकर्मीहरू सम्पूर्ण त्यो जुन निर्देशिका छ, त्यो एमएसएसको निर्देशिका छ, त्यसको बुँदागत रूपमा चाहिँ कुन कोठामा के के आवश्यक हुन्छ र कहाँ के के आवश्यक हुन्छ भन्ने विषयमा त्यसलाई पुर्याउनलाई विगत 2 वर्षदेखि हामी निरन्तर लागि परेर त्यो कुरा चाहिँ पुर्याउने गरिएको थियो।
दैनिक 50 बढी बिरामीको उपचार हुने गरेको स्वास्थ्य चौकीमा सुरक्षित सुत्केरी सेवा, क्षयरोग उपचार समेत हुन्छ। सेवासँगै गुणस्तर र सरसफाई पनि बढी जोड दिएको नगरले जनाएको छ।
यहाँ बजेट व्यवस्थापन गर्नेदेखि लिएर दाताहरूसँग समन्वय गरेर यस संस्थालाई आवश्यक पर्ने सामग्रीहरू हामीले पर्याप्त मात्रामा पुर्याएका छौँ र विशेष गरी हामी डाटा र सूचक बेसमा रहेर बजेट व्यवस्थापन गर्दै गएको हुनाले पनि अहिले हाम्रो स्वास्थ्य चौकी एउटा सफल स्वास्थ्य चौकी रूपमा परिणत भएको हामीलाई महसुस भएको छ।
विभिन्न सूचकका आधारमा गरिएको मापनमा यस स्वास्थ्य चौकीले 96 अङ्क पाएर प्रदेशकै उत्कृष्ट भएको हो। चौकीले बहिरङ्ग सेवा, खोपको पर्याप्तता, गर्भवती जाँच, स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा क्षयरोग उपचार, परिवार नियोजन सेवा लगायतमा 100% अङ्क पाएको छ। त्यससँगै बर्थिङ सेन्टरतर्फ 93, सफाई, पानी, सञ्चार, यातायात जस्ता सूचकमा पनि 100% अङ्क पाएको छ। गलकोट नगरपालिकाभर एक नगर अस्पताल सहित 7 स्वास्थ्य चौकी र 6वटा आधारभूत स्वास्थ्य केन्द्र छन्। सबै स्वास्थ्य संस्थालाई नगरपालिकाले व्यवस्थित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउँदैछ। अबको पालो एभिन्युज एट बिजनेस। मुलुकको चालु खाता र शोधनान्तर स्थिति बचतमा रहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिना साउनको तथ्याङ्कले यस्तो देखाएको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा चालु खाता 30 अर्ब 89 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 13 अर्ब 37 करोडले बचतमा रहेकोमा यस वर्ष सुधार भएको हो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 10 करोड 13 लाखले बचतमा रहेको चालु खाता समीक्षा अवधिमा 23 करोड 4 लाखले बचतमा रहेको प्रतिवेदनले देखाएको छ। सो सञ्चितले 13.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा प्रत्यक्ष वैदेशिक पुँजी लगानी आप्रवाह 79 करोड 98 लाख छ। साउनमा करिब 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको र आयात 1 खर्ब 28 अर्ब मात्रै भएकोले सरकारको बाह्य क्षेत्रमा उल्लेखनीय सुधार देखिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। साउन महिनामा विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स 18%ले वृद्धि भई 1 खर्ब 36 अर्ब 93 करोड पुगेको हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 36,928 र पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 रहेको छ। चालु आर्थिक वर्षमा महँगी वृद्धि दर 4.10%मा सीमित रहेको केन्द्रीय ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको सोही महिनामा 7.52% रहेको महँगी दर चालु आर्थिक वर्षमा केही घटेको हो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.17% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.94% रहेको छ। समीक्षा अवधिमा वस्तु आयात 0.6% र निर्यात 9.6%ले घटेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 0.7%ले घटेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 0.3%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 14.9% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 6.2% रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। नेपाली बजारमा आज पनि सुनको मूल्यले कृतिमान बनाएको छ। लगातार नयाँ कृतिमान बनाइरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रतितोला 1,60,700 रुपैयाँ कायम भएको छ। बुधबार सुन प्रतितोला 1,60,400 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 300 रुपैयाँले बढी हो। आज सहित लगातार 4 दिन सुनको मूल्यले ऐतिहासिक रेकर्ड बनाएको छ। यसअघि आइतबार, सोमबार, मंगलबार र बुधबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी आज प्रति तोला 1955 रुपैयाँमा कारोबार भएको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2662 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अबको पालो कृषि खबर। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको छ। नगरपालिका क्षेत्रभित्रका कृषकले उत्पादन गरेका किवी, स्याउ, नास्पति, आल्चा लगायतका फलफूलबाट पेय पदार्थ जुस उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माण गरिएको हो। नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेसँगै व्यावसायिक रूपमा फलफूल खेती गर्दै आएका कृषकहरू उत्साहित भएका छन्।
आफूले उत्पादन गरेको सामान नजिकमा अथवा स्थानीय स्तरमै बेच्न पाए, उनीहरूले सजिलो गरी क्यास लिन पाए, त्यो भइसकेको किसानलाई त्यो एउटा सहजता छ। अर्को कुरा चाहिँ जुन बाहिरबाट आउने आयातित पेय पदार्थहरू छ, जस्तो चाहिँ विभिन्न किसिमको जङ्क फुडहरू जन्य, जस्तो ड्यु भयो, कोकाकोला भयो, पेप्सी भयो, मिरिन्डा भयो, यी कुरालाई चाहिँ प्रतिस्थापन गर्न सकियो भनेदेखि किसानलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि प्रत्यक्ष फाइदा छ, आर्थिक हिसाबले फाइदा छ र अर्को चाहिँ रोजगारीको सिर्जना, तिनवटा कुरा मुख्य कुरा यसमा जोडिन्छ।
फलफूल प्रशोधन केन्द्र नहुँदा बिक्री भएर बाँकी रहेका फलफूल त्यत्तिकै खेर जाने अवस्थाको अन्त्य हुनेछ। आयातित पेय पदार्थलाई विस्थापित गर्दै पुँजी पलायन हुनबाट रोक्ने उद्देश्य नगरपालिकाले राखेको छ।
उत्पादन भइसकेको किबीलाई बजारको अभाव नहोस् भनेर गत वर्ष 1 करोड रुपैयाँ हामीले चाहिँ विनियोजन गरिदिएका थियौँ। जुस प्रशोधन केन्द्र त्यो लगभग सम्पन्नको चरणमा छ अहिले। फेरि यसपालि पनि हामीले त्यहाँ 20 लाख रुपैयाँ लगाइदिएका छौँ। अहिले विद्युतीकरणको कामहरू भइराखेको छ।
किसानहरूले उत्पादन गरेका किवी, स्याउ, नास्पति, आलुबखटा लगायतका फलफूल उपयोगविहीन हुने अवस्था अब नआउने नगरको विश्वास छ। फलफूल प्रशोधन केन्द्रको भवन र फलफूल प्रशोधन गर्ने उपकरण खरिदका लागि 84,12,597 रुपैयाँ नगरले खर्च गरेको छ। नगर क्षेत्रभित्र वार्षिक करिब 30,000 केजी किवी उत्पादन हुने नगरपालिकाले जनाएको छ। फलफूल प्रशोधन केन्द्र निर्माणका लागि शुभचन्द्र राईले 4.5 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले आज राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउने। रेलवे सेवा विकासका लागि सरकारले काम गरिरहेको मन्त्री दाहालको भनाई। भारतसँग सम्झौता गरेर मालवाहक रेल सञ्चालनमा ल्याउने प्रतिबद्धता।
को आदान प्रदानको कुरा भएको हुँदाखेरि भारतसँग पनि।
काठमाडौँको टंकेश्वरमा महानगरद्वारा नै मापदण्ड मिचेर शौचालय निर्माण, सम्पदा र संस्कृति मासिने भन्दै स्थानीयद्वारा विरोध।
अनि यो गर्दाखेरि कब्जा गर्दाखेरिको समस्या।
आगामी आइतबारसम्म देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना। सचेत रहन, धान नकाट्न र लामो यात्रामा ननिस्कन विज्ञको सुझाव। अबको पालो एभेन्युज एट स्पोर्ट्स। घरेलु टोली भुटानलाई हराउँदै नेपाल 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा पुगेको छ। थिम्पूमा रहेको चङ्लीमिथाङ रङ्गशालामा हिजो भएको खेलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराएको हो। नेपालको जितमा कृष्ण बहादुर आले र सुजनले गोल गरे। घरेलु टोली भुटानका लागि योनतेन थार्चेनले एक गोल फर्काए। प्रतियोगितामा दोस्रो जित निकालेको नेपाल 6 अङ्क जोड्दै समूह उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। समूह चरणको 3 खेलमध्ये नेपालले 2मा जित निकाल्दा 1मा हार बेहोरेको हो। एक खेल बराबरी र 2 जितमा 7 अङ्क बनाएको पाकिस्तान समूह विजेता बन्दै अन्तिम 4मा पुगेको छ। अब नेपालले सेमी फाइनलमा भारतसँग खेल्नेछ। भारत समूह 1 को विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओली अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएका छन्। राष्ट्रपति बाइडेनले न्युयोर्क स्थित मेट्रोपोलिटन म्युजियम अफ आर्ट्समा आज आयोजना गरेको समारोहमा महासभामा भाग लिन आएका विश्वका विभिन्न मुलुकका राष्ट्र एवं सरकार प्रमुख सहभागी भएका हुन्। प्रधानमन्त्री केपी ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुसबीच न्युयोर्कमा भेटवार्ता भएको छ। भेटमा ऊर्जा तथा पारवहन सहयोग, पर्यटन, सांस्कृतिक आदान प्रदान, शैक्षिक सम्बन्ध तथा क्षेत्रीय अन्तर्राष्ट्रिय फोरमहरूमा सहकार्य गर्ने बारे सकारात्मक कुरा भएको बताइएको छ। प्रधानमन्त्री केपी ओलीसँग एमसीसीकी कार्यकारी प्रमुख एलिस अलब्राइटले शिष्टाचार भेट गरेकी छन्। न्युयोर्कमा भएको भेटमा एमसीसी कार्यान्वयनको अवस्थाबारे छलफल भएको बताइएको छ। लामो विवादपछि नेपालमा एमसीसी आयोजना कार्यान्वयनमा गएको थियो। नेपाल र सर्बिया बीच कूटनीतिक र आधिकारिक राहदानी धारकहरूका लागि भिजा छुट सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र सर्बियाका विदेश मन्त्री मार्को जुरिकबीच एमओयुमा हस्ताक्षर भएको हो। हस्ताक्षरपछि परराष्ट्र मन्त्री राणाले दुवै देशबीच निरन्तर संलग्नताका लागि सहकार्यको अपेक्षा राखेको बताइन्। अबको पालो एभेन्युज एट मौसम। हाल कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त 5:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।